गाइज म चाहिँ नुहाइ बनिसकेँ अनि नुहाएर पनि यत्रो समय बसिसकेँ, अलिक बेलुका बेलुका भइसक्यो। अनि यहाँ चाहिँ ठ्याक्क लाएर बाहिर निस्किनु पर्ने भयो। अनि यहाँ आज चाहिँ म एकदम नयाँ लेडी राइडरलाई तपाईँहरूको सामु लिएर आउँदैछु मेरो भ्लगमा। None other than my sister.
कस्तो कस्तो हावा।
Welcome to my YouTube channel. Hello. ल आज चाहिँ मलाई राम्रोसँग घुमाएर ल्याउने।
आफैले के कसैले गर्दैन।
आज चाहिँ म आफ्नै मेरो बहिनीसँग चाहिँ म राइडमा गइरहेको छु। अनि मेरो बाइकलाई चाहिँ मैले थन्काइसकेँ। अनि म चाहिँ मेरो बहिनीसँग बहिनीकै बाइकमा जानेवाला छु। जे होस् खास विशेष केही पनि छैन, यस्तो उसको किनमेलको लागि हिँडेको मात्रै हो। म त देखाउँदिनँ पनि होला अथवा देखाउँछु पनि होला होइन, तर पनि म चाहिँ उसको राइडमा हिँड्नु नै चाहिँ आजको लागि मेन टपिक हुनेछ। ल म चाहिँ आइसकेको छु आज।
तपाईँलाई म यहाँ स्वागत गर्छु।
ल घुमा न त, घुमा पहिला घुमा ल।
एकछिन म तेल हेर्छु ल पहिला।
हो ल ल म चाहिँ यहाँ बाइकमा चढ्न रेडी भइसकेँ। छिटो घुमा, मलाई लडाउलास्, लडाइस् भने म खुट्टा टेकिहाल्छु, मलाई टेन्सन भएन। स्याटो लाएर
पुग्छ नि यसले, मस्तै पुग्छ है, मस्तै पुग्छ है। छ त
ए यसले तेल ढुकाएर बस्दो रहेछ अनि छैन छैन भन्छ जहिले पनि है। म यसको बाइक पनि त्यही भएर चलाइदिँदिनँ पनि होइन, अलिक केटीहरू किच्चक पनि हुन्छ क्या, त्यही भएर। किच्चके त छस् नि होइन,
यहाँ औलो हुनु परेन तेल हाल्ने।
त किच्चकेलाई त म चलाउँछु भन्दा नि यसले दिएन गाइज, यसले चलाउँछ अरे। ठिक छ ल ठिक छ ठिक छ। हावा चाहिँ होइन, यसले दिँदैन, यसको बाइक बिग्रिन्छ मैले छुँदा, त्यही भएर अब म चाहिँ जाँदैछु। छिटो गर। गाइज मेरो माइक नै हरायो। मसँग दुईटा माइक थियो, एउटा बहिनीकोमा राखेको दिएको थिएँ, एउटा मेरोमा राखेको थिएँ। एउटा माइक नै बोल्ने क्रममा कता हराएछ गाइज, टेन्सन भयो नि मलाई। अब के गर्नु गाइज, घाटा भयो मलाई। एउटा मात्रै माइक छ गाइज, तनाव भइहाल्यो नि हो मलाई त, घाटै घाटा लाग्यो आज। बल्ल बल्ल किनेको माइक थियो, त्यो पनि घाटा लाग्यो गाइज मलाई। अब मलाई कसले किनेर दिन्छ माइक? म त्यसलाई दिन्छु एक लाइक। के गर्नु साँच्ची नै मेरो माइक हरायो। अब तैँले किनेर दे, तेरो सामान किन्न आएको,
पैसैले पुग्दैन होला,
एउटा किनेर दे। अब तेरो सामान किन्न आएको हो, मलाई जसरी भए नि किनेर दे, म नत्र म रुन्छु।
बरु रुनु।
दे है दे, म अहिले भरे पसलमा गइसकेपछि म रुन्छु। अब मलाई चाहिन्छ माइक भनेर। छिटो
ल ल ल, अब म यो भिडियो बनाउन किनेर सब्सक्राइबर बढाएर अनि त्यो पैसाले किनिदिन्छु भनेपछि अब आफै विचार गर्नु।
गाइज के गर्नु के गर्नु गाइज, साँच्ची भनेको सिरियस, मेरो माइक हरायो। दुईटा थियो मसँग, एउटा हरायो। अब के गर्नु गाइज, मलाई दुःख हुने भयो भिडियो बनाउनुलाई।
बस्ती होला त
बिस्तारै बिस्तारै चला है कान्छी। यस्तो अँध्यारो भइसकेको छ गाइज, पुरै के अरे जाम छ। अब यो चाबेलको जाममा यस्तो गाह्रो हुन्छ हामीलाई। यो चाबेलको जाममा फेरि अलिकति काम पनि छ हामीको, त्यही भएर चाहिँ चाबेलको जाम हामीले बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै चला है, सुनिस्?
ल चलाउँछु के,
ए ल ल ल ल। हामी चाहिँ अहिले यहाँ जाममा छौँ, ट्याक्क लाएर नक्सल भगवती मन्दिर अगाडि आइपुगेको छौँ हामी चाहिँ। ट्राफिक दाइहरूले चाहिँ एकदम मजाले आफ्नो कामहरू गरिराख्नु भएको छ। अनि यो समय चाहिँ एकदमै जाम हुने समय भएको हुनाले गर्दा पनि के अरे
धेर नहल्लिनु न, धेर नहल्लिनु न भनेको के।
ए अब म हल्लिएको? ए ल ल म हल्लिँदिनँ अब।
ल ल ल,
तर म हल्लिएको होइन, जाडोले हल्लिएको है यो चाहिँ। अब त्यो खुट्टाहरू चलाइराख्ने बानी छ क्या मेरो चाहिँ, त्यही भएर पनि यस्तो त्यो आफू बाइक चलाउँदा पनि खुट्टाहरू हल्लाइराख्छु, तल भुइँमा झारिराखेको हुन्छु, यसरी भुइँमा यस्तो यस्तो चलाइरहेको हुन्छु कि यसरी, अनि त्यही भएर यो बानी लागेको हो कि। हल्लिनु चाहिँ नहुने हो बाइकमा चढेपछि।
बाइक त तपाईँ बस्दै त बाइक त थचक्कै बस्दो रहेछ, मैले खुट्टाले नि दुईपट्टि नै भ्याउँदो रहेछ।
पछाडि लोड भयो भने चाहिँ कस्तो हुन्छ भने बाइकहरू होचो मान्छेलाई अलिकति एडभान्टेज हुन्छ क्या होइन, त्यही भएर।
हो रहेछ।
ठिक छ, हामी चाहिँ अहिले जाममा छौँ, टक्क लाएर टेस्ला गाडी गइरहेछ। एक दिन म पनि किन्छु होला टेस्ला। म टेस्ला किनेँ भने चाहिँ के गर्छु होला, चलाउँछु होला गाइज म। एउटा जोक गरेको है गाइज।
यसो देखिहाल्छु बाटोमा, त्यही भएर हामी चाहिँ सर्र जाँदैछौँ। हामी चाहिँ अहिलेसम्म पुगेको छैनौँ गाइज। त्यस मजाले चलाइरहेछ मेरो बहिनीले, जे होस् खुसी लागेको छ। अघि पनि भनिसकेँ होइन, राम्रो चलाइरहेछ यसले, त्यही भएर खुसी लागेको छ। एउटा छोरी मान्छेले अब दुई पाङ्ग्रे चलाउनु भनेको त अलिकति गाह्रै कुरा हुन्छ, भए पनि चलाउनु नसक्ने चाहिँ हुँदैन है। फेरि एकदम के अरे हार्डवर्क गर्नुपर्छ। हार्डवर्क गरिसकेपछि जे चिजमा पनि सफलता हात लाग्छ भने जस्तै हो। जे होस् यसले पनि मजाले चलाउँदैछ, खुसी लागेको छ मलाई। एक अलिकति पनि डर लागेको छैन है, अलिकति पनि डर लागेको छैन मलाई चाहिँ। जे होस् मजाले चलाइरहेको छ। यस्तो काठमाडौँको भिडमा चलाउनु भनेको त खत्रै होइन र गाइज, मलाई चाहिँ त्यस्तो लाग्छ है। सर्र लाएर हामी चाहिँ जाँदैछौँ है त। अँध्यारो पनि भइसक्यो, सबैतिर लाइट बलिसक्यो। अब के गर्नु, अब हामी फर्किँदाखेरि त एकदमै खाली भइसक्छ जस्तो छ। सर्र लाएर गाइज बेलुकाको जाम देख्न सक्नुहुन्छ काठमाडौँमा, यति धेरै जाम छ यार। अघिदेखि बसेको बल्ल हल्का हल्का कट्दैछ है, भर्खर भर्खर। दरबार मार्ग एरियामा यति जाम छ अहिले, देख्न सक्नुहुन्छ। फिलहालै चाहिँ पछाडि पनि यति धेरै जाम छ। मलाई चाहिँ सबैजनाले हेर्दै हुनुहुन्छ, मलाई अलिअलि लाज पनि लागिरहेछ गाइज। केही गाह्रो अप्ठ्यारो भएको छ भने भन है।
हुन्छ ल, छैन अहिलेसम्म त।
ए ल, चलाउन आइसकेपछि जस्तो जाममा पनि सजिलै हुन्छ। त्यो होस्। अगाडि दरबार मार्ग चोक, अगाडि डिस्प्ले देख्न सक्नुहुन्छ। यो ठाउँको चाहिँ विशेष राम्रो भनेको यही हो क्या, वरिपरि टक्क डिस्प्ले हुन्छ होइन, बबाल लाग्छ यो चाहिँ मलाई। दरबार मार्ग एरिया एकदम धनीहरू मात्रै आउने एरिया भन्दो रहेछन्। हामी चाहिँ हिँड्न पायो, अलि महँगो छ भनौँ न धनी भन्दा पनि होइन, फेरि धनी गरिब छुट्याए जस्तो हुन्छ। चट्ट लाएर बाटोहरू पनि राम्रो छ यतातिर चाहिँ, वरिपरिको एकदम वातावरणहरू राम्रो बनाएको छ। जे होस् देख्न सक्नुहुन्छ गाइज। अब कतिपयलाई त फेरि काठमाडौँको नाइट भ्यू पनि कतिलाई थाहा नहुन सक्छ नि त, त्यही भएर मैले चाहिँ चट्ट भिडियो बनाइदिएको हो गाइज है। हेर्नुहोस् है, यस्तो सर्र छ, यस्तो अवस्था छ अहिले बेलुका 6 बजेको स्थिति चाहिँ यस्तो छ है त। सर्र लाएर यस्तो दामी दामी महँगो महँगो ब्रान्डेड ब्रान्डेडहरूको पसलहरू यतातिर छ, सर्र लाएर देख्न सक्नुहुन्छ।
हेपमा पनि लिएर मे ब्रस होला नि
खासै ठिक लागेन,
खुवावाला चाहिँ जब दिउँ होला।
खान्छ
ठिक छ।
ठिकै हो, मिठै छ।
अन्डा बाह्र नि खानु न एकचोटि।
यो चाहिँ मिठो होला हेर्दै पनि।
जुम्का चिल्ने ल।
गाइज हामी चाहिँ यो मरी पनि खाइसक्यौँ, मलाई चाहिँ ठिकै लाग्यो। यता यसले खाँदैछ, मिठो लाग्दैछ। ल ठिक छ। यो त म देखेकै हो पहिला पनि, तर खासै अब नखाएको के, धेरै मिठो नलागेर त्यो बेला। ठिकै छ, खा खा मजाले खा ल। गाइज हामी चाहिँ सबै कामहरू आजको सकेर पनि आइसक्यौँ बहिनीसँग। यो मरी खाने भने यसले लास्टमा यो मोरीले यो मरी अनि चाखियो। म चाहिँ पहिला पनि खाएको रहेछु। मलाई कस्तो लाग्यो? यसकै फेभरेट रहेछ अनि मिठो त हुने भइहाल्यो।
खुवावाला चाहिँ खानु पाएँ।
कम त घुमियो त। बाइक चाहिँ हाम्रो यहाँ छ, सुरक्षित रहेछ। अब हामी चाहिँ निस्किन्छौँ बहिनीको लागि। यहाँनिर राख्ने एउटा ह्यान्डल लिन आएको थियौँ, त्यो देखाइदिउँ है त, देखाइदिउँ ल। ल यही हो गिफ्ट, ल तँलाई यसलाई निकाल्दै यसलाई यहाँनिर फिट गर्नुपर्ने हुन्छ। भोलिबाट राम्रो राम्रो भिडियो बनाएर हाल्ने काम तेरो। ल है गाइज, मेरो बहिनीले बनाएको भिडियोलाई चाहिँ एकदमै माया गरिदिनु होला। ल चेक गरौँ त एकचोटि, देखा त।
यही हो सामान चाहिँ।
ठ्याक्क यसरी राखेर सर लाएर यस्तो गर्ने।
यसरी होइन बस्ने कि एकछिनै त,
ए हुने रहेछ, ल भइहाल्यो है, गजब गाइज।
एकछिनै।
अब यहाँबाट हेर्नु त सर लाएर हेर्नु त, यहाँबाट मोबाइल यस्तो अड्काउने हुन्छ, त्यो हुन्छ, गजब हुने होला।
यहाँ नि छ मोबाइल अड्काउने चाहिँ यहाँ छ। अनि यो चाहिँ टाइट।
म पनि चलाउँछु है कहिलेकाहीँ यो चाहिँ, अब दामी छ। ल अब खास आजको विशेष केही पनि थिएन, विशेष यही किन्नुको थियो। अनि हामीले महाबौद्धमा टन्नै खोज्यौँ अनि भेटायौँ पनि। अनि यस धेरै ठाउँ खोजेर एक ठाउँ भेटाइयो होइन। अनि यो मरी पनि खायो। विशेष भनेको आज यसले बाइक मजाले चलाएर आयो, त्यो चाहिँ त्यही भएर चाहिँ मलाई खुसी लागेको हो। अनि अब यस्तो छ स्थितिहरू अहिलेको, राति धेरै भइसक्यो। अब हामी चाहिँ सुइसुनी घर जान्छौँ। ल कान्छी, मेरो युट्युब च्यानललाई केही भन्ने? ल
लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ल त्यही हो, सबैले सुनिहाल्नुभयो। अनि अब योसँग चाहिँ अब भ्लग बनाउँदै हिँड्न पर्नेछ। अब नेक्स्ट टाइमबाट है, हप्तामा एकचोटि चाहिँ योसँग म राइडमा हिँड्छु दाजु बहिनी है त।
Next Saturday.
ल त्यति भन्दै आज चाहिँ म यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है त। हस् त, धन्यवाद, बाई बाई।